लो पाइ आऊ न, लो पाइ आऊ सङसाम नाली त न। यो रेखा त मास्टर नि अरे नि नेपालको, नेपाली स्कुलको। पैसा सकिन्छ। ढिसौँ हो नि त तिनीहरूको। ढिसौँ ढिसौँ। हाम्रो चाहिँ तातास्काइ हालेर राखेछ। बोडीको तरकारी, करेला भुटेको, पकौडा। हेलो गाइस, गुड मर्निङ, सबैलाई नमस्ते। 10 बजे र 29 मिनट गएछ, 29 मिनट गएछ। र अनि आज काग तिहार, कुकुर तिहार हो। अनि आज ठुली दादाले पनि भात खान बोलाइछिन्, लन्च खानलाई इन्भिटेसन गरिछिन्, जान पर्यो। कुखुराको चिची पकाइछिन् अरे। अनि सबै जान्छन्, दादा पनि जान्छन्, लेक दादा पनि जान्छन्, छ्यान दादा पनि जान्छन्, रेखाका आमा छोरी पनि जान्छन्। मैले चाहिँ मोटरमा पुऱ्याइदिन्छु तिनीहरूलाई। कान्छी दादा चाहिँ जान्दिन्, घरमै बसेर दोकान हेर्छिन्। हेलो भनिदेऊ न त।
हेलो।
हेलो भनिदेऊ न त।
हेलो।
ल गाइस, एकछिनमा उहाँ आमा छोरीले सिँगार पटार गर्दैछन्, तिनीहरूलाई भ्याएपछि पुर्याइदिन्छु मैले ठुली दादाको घरमा। धेरै दूर त छैन, उहाँ तल्लो बस्ती हो। आधी माइल उपर उपर जति छ हाम्रो घरदेखि। यो जग्गा हाम्रो घरलाई चाहिँ खाइटौँ हौ भन्छ। अनि तिनीहरू बसेको के भन्छ, इलाका भन्छ त होला नि, तिनीहरू बसेको इलाकालाई चाहिँ नाइखान भन्छ। नाइखान अरे तिनीहरू बसेको। हाम्रो यो घर भएको ठाउँ चाहिँ खाइटौँ हौ अरे।
ड्रोन उडाउनुहुन्छ।
हे गाइस, 11 बज्न थाल्यो, 7 मिनट जति मात्रै रहेछ। अब जाने ठुली दादाको घर। भ्याए अरे सबले, के गरिरहेछन्। ल जाम। यहाँ छोरी। दादाहरूले सिकाएका गर्न थाली। ल जाम जाम जाम, 11 बज्न थालिसक्यो। जाम। यहाँ रेखा। भ्यान्टोमा पुऱ्याउन पर्यो नि तिनीहरूलाई। मोटरसाइकलमा अप्ठ्यारो हुन्छ, दङ्गै छ नि त। आमा छोरी भान्जा दुइटा गर्दाखेरि अट्दैनन् मोटरसाइकलमा। भ्यान्टोमा पुऱ्याइदिन पर्यो तिनीहरूलाई। ल खोइ त अप्ठ्यारो हुन्छ होला। कस्तो बाटैमा राखिएछ राख्न नि मोटरसाइकल। ल थेर ल, मैले निकाल्छु ल पहिला। स्टार्ट। हे श्री जय गणेशाय नमः।
Waiting for pairing. Paired.
ल जाम। धुलै धुलो छ सब। सफा गरेर राख्ने होला नि, देवाली आइसक्यो, देवालीमा घुम्न जाने भनेको कस्तो हुन्छ। ल तिनीहरूलाई चराउन पर्यो नि पहिला। अघि नै हुन्छ होला, हुन्छ अघि नै। आऊ आऊ यतै आऊ, अघि हुन्छ। चर चर चर। कति दरवाजा खोलिराख्ने। छ्यान दादा यहाँ छेउमा आएर बस।
एउटै जग्गामा बस्ने?
अँ, त्यही नजिकै त हो, हिँड्दै गए नि हुन्थ्यो हुन त। बहिनी। नाइखान। ल जाम, समात ल। काम्तीमा काममा आऊ ल। ल पानवाई फोङ ल। लो पाइ आऊ न, लो पाइ आऊ सङसाम नाली त न। ल जाम। ए तेल छैन गएको भ्यान्टोमा। अस्ति नाउ छोएको थिएँ मैले त, तेल हालिदिएको थिएन, तेल सकिन थालेछ। कतिखेर वार्निङ देखाउँछ नि।
अल्लो हावा लागेको। बहिनी, हेलो। मन्दिर, हाम्रो गाउँको मन्दिर, हाम्रो भिलेजको मन्दिर, दुर्गा माता, दुर्गा माता टेम्पल। हाम्रो नेपाली स्कुल त्यहीँ पढेका हौँ नि। म त 6 क्लाससम्म पढेको के अरे, सब पोलेर खाइयो, एउटा केही आउँदैन। यो रेखा त मास्टरनी अरे नि नेपालको, नेपाली स्कुलको। तिनलाई सोद्धा पनि खास आउँदैन, अझ मास्टरनी कसरी पढाइन् कुनि। कहिलेकाहीँ स्पेलिङ नआएर लेख्न पऱ्यो पनि, भ्लगको टाइटल लेख्न पऱ्यो भने सोध्छु नि रेखालाई, आउँदैन भन्छन्। भुलिन अरे तिनले पनि पोलेर खाइन्। कान्छी दादालाई आउँछ धेरै गरी। हाम्रो ठुली दादा पनि मास्टरनी हो नेपाली स्कुलको, तिनलाई पनि आउँछ। सुपर बाइकहरू आम्मामा, 50K पुगेपछि किन्ने हो सुपर बाइक। वम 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 सब्सक्राइबर 50K पुगेपछि किन्ने हो। गाइस, आउन थाल्यो ठुली दादाको घर।
Please subscribe.
भन। ठुला दाले भनेका सब्सक्राइब गरिदिनु अरे च्यानललाई, लाइक पनि गरिदिनु अरे, अनि सेयर पनि गरिदिनु अरे। हो? ल, आइपुग्यो त।
बात गर्दा गर्दै।
बात गर्दा गर्दै आइपुग्यो। 1 मिनटको बाटो पनि छैन। ल, उत्रिया हो नानी बाबा हो।
नानी बाबा हो, उत्रिया।
आइपुग्यो। राम्सी उत्र्याउने लटला। ठुली दादाले लन्च खान इन्भाइट गरिकिन् अरे। आइपुग्यो ठुली दादाको घर। मिङ्ला बा। स्कुले पढ्दै रहेछन्। काम त भ्याइरहेन रहेछन्। कति बजी छुट्टी हुन्छ नि? मास्टरनी स्कुल पढाउँदैछिन्, ट्युसन पढाउँदैछिन्। देवाली आयो गाइस। सयपत्री फुल। यहाँ लेख दादा सानामा मोटे थिए के अरे, अहिले त चाउरे। चाउरे बहादुर यिनी। यहीँ। भेनाजु, तता, बहिनीले त साथी पाइहालिदिए। यहाँ रेखा, हेलो भनिदेऊ। ल, यस्ता गाह्रो मान्छे नि हुन्छन्, हेलो भनिदेऊ त भनेको भन्दिनँ अरे। भान्जी, हेलो भनिदेऊ। ल गाइस, एकछिन पछि भेट गर्छु। हेलो गाइस, तताहरूकामा आएर टेलिभिजन हेर्न पऱ्यो भनेको पैसा सकिन्छ। ढिसौँ हो नि त तिनीहरूको, ढिसौँ, ढिसौँ। हाम्रो चाहिँ तातास कहाँ हालेर राखेछ। हाम्रो त टिभी बिग्रेर हेर्नै पाइएको छैन, टेलिभिजन बिग्रेको। ताताकामा आएर यसो हेर्न पऱ्यो भनेको पैसा भ्याइदिन्, हाले छैनन्। भेनाजु नि आउनुभयो, काममा जानुभयो थुम्बके बाँध्नलाई। भ्याइयो भाँचेर, भ्याइएको थिएन। जानु भएन आज? ए, ल। पैसा छैन अरे साना दा। ए गाइस, 11:30 भएर, 11:30 भएको छैन। केही नचाहिन्न। 2 मिनेट त, 11:30 हुन थाल्यो, 8 मिनेट रहेछ। भोक लाग्यो, थरथर काम छिटो खाने हो अब।
बोडीको तरकारी, करेला भुटेको पकौडा, खुर्सानी कागती खट्टाको पानीमा भिजाएको, बडा मजा आउँछ त्यो। पिरो पिरो खट्टा खट्टा मिठो हुन्छ नि त। दादाले न्याङ न्याङ गर्दै खाँदैछन्, कुखुरा मन पराउँदैन नि, चिकन मन पराउँदैन। दादाले त भस्काइदिन्छन्, च्वाचे खाने मान्छे त हो नि। खाना मन लाग्छ भन्दै थिए फेरि, च्वाचे खाना मन लाग्छ भन्थे सानो दादाले अझै। खाना भ्याए, रेखाले खाँदैछिन्, भान्जीले खाँदैछिन्, सानो भान्जाले खाँदैछन्, तता खुसीले नि खाएर भ्याइ। ल तिन थाल खाइयो भात, टुन्ना बबुनी। गाइस फर्किने अब घर 12 बजेर 15 मिनट गएछ, 12 बजेर 15 मिनट गयो। अनि लेक त अघि नै गइसकेँ, ठुलो भान्जा र बेनाजुले पुऱ्याइदिनु भयो। घरमा बहिनी त एक्लै थिइन् नि त, उसलाई साथी नभएर साथी पुऱ्याइदिउँ। ल जाने। आज बल्ल ख्याल गरेको, अहिले बल्ल ख्याल गरेको, यो खुल्लै छोडिएछ रातभरि। मुसाहरू घुसेनन् त होला, सिसा खुल्लै छोडिएछ नि। ल घर जाने अब सिधै। ल जाने अब, उता पछि छ अरे छोरी। जाऊँ, के खाएको छ दादाले? पानी मकै भाट्न जान्छौ?
आज त भ्याइन्न होला।
आज भ्याएर अनि भोलि
नपेलाउने राख्ने।
देवाली लाग्यो नि। ल जाने। भात खाएको 3 थाल झम्म निन्द्रा लाग्यो।
करेलाले हो कि
धेरै खायो नि भात, त्यही भएर होला नि। ओ आइपुग्यो, यहीँ थुनिदिने होला भान्जीलाई, थुनिदिने। आऊ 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 आऊ, टाउको ठोकेला। खायो भात? खाँदैछौ? हेलो गाइस, 3:30 हुन 5 मिनट रहेछ। अनि दिदी दादाहरू, मेरा दिदीहरू आउने बित्तिकै ठुली दादाको मकै भाट्न गए। हामीहरू चाहिँ यहीँ घरमै छौँ, तिनीहरू चाहिँ ऊ त्यो डाँडा पछि छ तिनीहरूको मकै बारी। यो त संसारी डाँडा हो नि, यो त संसारी डाँडाको उता पछिपट्टि हो, त्यहाँनिर छ जानकारी र हाम्रो भेनाजुको बारी टाँसिएको छ साँधी। म त्यहाँ मकै भाट्न गएँ। खेताला त छैनन् होला धेरै, कति भेनाजु, दिदी दादा अनि एकजना खेताला, 4जना मात्रै छन् अरे। आज भ्याइन्न भन्थे, अब भ्याइएन भ्याइए नि छोडिदिन्छन्, देवाली घुसो नि त। र अनि अहिले चाहिँ हाम्रो चाहिँ कोल्ड ड्रिङ्क खानालाई टी टाइम खाना थालेछन्। यहाँ छोरी हेलो हेलो, उहाँ रेखा कस्टमरसित के गर्दैछिन् कोनि, मान्छेले खाँदैछिन्, दादाले खाँदैछन्। खै त बाजुलाई खै ल्याइदिनु। आज कोल्ड ड्रिङ्क पनि निला दादाले खेलाइकिन्, ठुली दिदीले खेलाइकिन् अरे। ल गाइस खान पऱ्यो।
हे गाइस, 6:30 हुन 5 मिनट रहेछ र अहिले डिनर खाना ठिक्क धाक परेका। आज त के छ, च्याउको तरकारी छ, च्याउको तरकारी दाल खाने अब ट्याकाट्याक। तथा काममा गएको थिइनँ आज। साना दादा आउँदैछन्, दादा आए, अब खाने फटाफट। हेलो गाइस, 7 बज्न थाल्यो र अनि भात खायौँ। अहिले छोरीले खाँदैछ, आमा चाहिँ खेलाउँदैछिन्। दिवाली पनि आउन थाल्यो गाइस, सबैलाई ह्याप्पी दिवाली। आज काग तिहार र कुकुर तिहार। दिवालीको सबैलाई शुभकामना गाइस। र अनि आजको भ्लग पनि कस्तो लाग्यो, राम्रो नराम्रो कमेन्ट गरिदिनु होला गाइस। मन परे लाइक पनि गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला गाइस। ओके, अरू के छ भन्न? ल गाइस, त्यति नै भन्न चाहन्छु। Bye, see you in the next vlog guys, bye.